हाजिमे मसिते।
हाजिमे मासिते।
हजुरको नाम?
नाम बोगती नारायण।
अनि हजुरको स्टाफ नम्बर?
79537।
हजुर, हजुर कन्ट्र्याक्ट अनुसारै काम गर्दै आउनु भएको छ नि नारायण सर?
कन्ट्र्याक्ट अनुसार, अहिलेसम्म कन्ट्र्याक्ट अनुसारै काम गरिरहेको छु।
अनि कन्ट्र्याक्ट अनुसारकै स्यालेरीहरू टाइममा पाउनुहुन्छ?
स्यालेरी टाइममा पाहा, तर कन्ट्र्याक्ट अनुसारले भन्दा पनि यहाँ आइसकेपछि 2-3 महिना चाहिँ यहाँको मिनिमम स्यालेरी दिएको थियो। अहिले 2 महिना भयो कुगाचु र जिउगाचु चाहिँ त्यहाँ अब स्यालेरी घट्या, त्यहाँबाट टपिक चाहिँ एक मान घटिरह, त्यहाँको टपिकबाट पैसा क्युरो घटाएको भने, तर मिनिमम स्यालेरी यहाँको त्यो चाहिँ केन अनुसारको पैसा चाहिँ पाएन 2 महिनाबाट।
अहिले त बढेको थियो कि होइन र यो महिनामा त?
अझ बढेको छ, झन् झन् घटाइदिइरह क्युरो।
ए हो र? हजुर हजुर। अनि हजुरहरू चाहिँ खाइसले कम्पनीले खोज्नु
त्यसो सब ठाउँ बढ्या, अब बढेको छ, अब यहाँ पाइराखेका पनि घटिया, अब खै के हो, अब खाइसियाले दिएखा भनेको छ, अब त हाकिमले चाहिँ खाइसियाले दिएन भनिरहन्, अब भित्र कुरा थाहा भएन।
ए हो र? त्यो कुरामा मलाई पनि थाहा भएन, म बुझाउला है।
त्यसो
अनि हजुरहरू चाहिँ कम्पनीले दिएको रुममा बस्दै आउनु भएको छ कि आफै म्यानेज गरेर बस्दै आउनु भएको छ?
हामीलाई चाहिँ कम्पनीले दिएको रु अपार्टमेन्ट।
हजुर, अनि यसको रुमको शुल्क पनि बुझाउँदै आउनु भएको छ होला नि है?
हजुर।
रुम रेन्ट पनि बुझाउँदै आउनु भएको छ होला नि है?
क्युरोबाट काटिरहेको हुन्छ।
कटिरहेको हुन्छ है। अनि हजुरहरूको स्यालेरीहरू चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ नि है, ब्याङ्कमै आउँछ नि कि ह्यान्ड क्यास लिनुहुन्छ?
ब्याङ्कमै हो।
ब्याङ्कबाटै लिनुहुन्छ है। अनि जायरो card, passport, working card, my number card सबै आफैसँग राख्नु भएको छ? आफैसँग आफैसँग राख्नु भएको छ है।
सबैसँग।
अनि हजुरले ड्युटी टाइममा कुनै भोग्नु परेको त्यस्तो समस्याहरू केही छ र?
ड्युटीमा त्यस्तो केही छैन।
छैन है। हजुर स्वतन्त्रपूर्वक ड्युटी गर्दै आउनु भएको छ या कसैको कर कापमा दबाबमा काम गर्दै आउनु भएको छ?
ठिकै छ। काम चाहिँ अब आफ्नै आफ्नै यसमा चाहिँ गरेर त्यस्तो थाहा पनि दबाब सबाब छैन।
छैन होइन, आफू आफ्नो तरिकाले आफ्नो फ्रिडमले गर्न पाइराख्नु भएको छ नि है। हजुरको स्वास्थ्यमा त्यस्तो केही सरी
यहाँको अनुसार छैन। कम्पनीले कन्ट्र्याक्ट अनुसारले गरिरहेको छौँ, त्यस्तो केही छैन दर दबाब।
त्यस्तो छैन है। अनि स्वास्थ्यमा त केही त्यस्तो समस्याहरू देखा परेको त छैन नि है?
छैन।
अनि हजुरसँगै काम गर्ने स्टाफहरू कुनै इलिगली रूपमा काम गरेको भेट्नु भएको छ र?
स्टाफहरू?
हजुर, कुनै हजुरसँगै काम गर्ने स्टाफहरू कोही? सबै लिगली?
हामीसँग आएको साथीहरू त कता कता गइसक्यो। म एउटा यता पोखरातिर विवेक पुन भाइ र म हो, अब यतातिर अब अन्त साथीहरू कता कता त्यस्तो थाहा भएन भनौँ।
ए हजुर, सबै लिगली नै हुनुहुन्छ है?
त्यस्तो छ। हामी दुईजना नेपाली।
हजुर हजुर। हजुरहरूले चाहिँ हालसालै भोग्नु परेका केही समस्याहरू छन् र?
समस्या त त्यही हो, जाडो छ, एयाकुनहरू छैन। चिसो चिसोमा खाइसामा भनेपछि हाँस्छन्। यस्तो चिसोमा जापानमा चाहिँ एसी अनिवार्य हो है। अब नेपालको पारा देखाएर अब यहाँ त अब ए त्यहाँ तिमीहरू कस्तो कस्तो कहाँ के हुर्क्यो हामीलाई थाहा छैन भने जस्तै केयरलेसै हो।
हजुर
जापानमा एयाकुन भनेको यहाँ कुकुर बिरालो पनि एसी हुन्छ।
हजुर
यस्तो जाडो चिसो कस्तो छ, अस्ति यहाँ पेट दुख्यो राति, बिहान काममा जानु होला भन्ने सोचिरहेको थियो, बिहान चाहिँ अलि कम भयो तातो पानी खाएर। अब भनेपछि अब रुमहरू आफै लिन सक्नुहुन्छ भन्ने कुरा पनि गर्नुहुन्छ। अब एकजनाले चाहिँ अब 30-35 हजारमा रुम लिएर उ गर्न पनि अलिकति सान्दर्भिक हुँदैन। अब दुईजना बस्ने भएपछि त अब एयरकनहरू हुनुपर्ने हो, त्यो हुनुपर्ने हो।
हजुर
अनि रेनाको गर्दाखेरि अनि टाइममा टाइममा रेनाकोहरू आउँदैन, रिप्लाई आउँदैन, मान्छेलाई समस्या परेको हुन्छ। अब फोन गर्दाखेरि म्यासेज सिनै हुँदैन। अब के भन्नु, म पीडा धेरै छ अब यस्तो कुराहरू गर्दाखेरि त हेर्नु अब
हजुर हजुर। हस् भनेपछि
मान्छे कोही केही भयो यस्तो भनेर यस्तो भा भनेर केही मान्छेलाई हुन्छ नि त। अब के त्यस्तो रेस्पोन्स गर्ने एकदम भन्ने बित्तिकै गर्ने त्यस्तो केही पनि छैन। म्यासेज पठाएपछि सिनै हुँदैन, अब फोन गरेपछि नि उठ्दैन दुई चार।
के अरे मेसेज दिएको भएन भने बरु फोन हानिदिनु न, फोन हान्नु भयो भने त कमसेकम फोन त रिसिभ।
फोन हान्ने पनि उठ्दैन। अब हामीले यहाँ चिनजान भएको भनेको हाम्रो विवेक सान हुन्। अब ग्रुपमा चाहिँ अब को को छन्, कहाँ कहाँ छन्, अब नियोन्जिनहरूले नै अलि बढी रेस्पोन्स गर्थे।
हजुर
नियोन्जिनसँग हाम्रो अब त्यस्तो खासै लिङ्क नभएको भएर, नेपालकोबाट आएको भएर अब त्यही हो।
हजुर।
बढ्ता नेपालका चाहिँ अब तपाईँहरू बढी अब गर्नुहुन्छ, तर अब नेपालबाट गरेर पनि यतातिर अब त्यस्तो अब के हो।
हजुरहरूको तान्तोको तन्तो को हो र?
हजुर।
हजुरहरूको तान्तो कुन हो र? कम्पनीमा हजुरहरूलाई युज गराउनु तान्तो को हुन्छ?
कम्पनीमा तान्तो भनेको यहाँ तान्तो भनेको यहाँ अब हामी काम गर्ने यहाँ भन्नुभएको कि हाकेनको भन्नुभएको?
हजुर हाके, हजुरहरू हाकेबाट।
हाकेनको त खोइ थाहा भएन। अब हामी त अब खै म त त्यो यता काठमाडौँबाट आएको, अब काठमाडौँबाट अब यहाँ अमृत सानको थ्रुबाट आएको, शान्ति दिदीसँग चाहिँ पहिला जापान हुँदाखेरि कन्ट्याक्ट थियो। अब त्यसपछि आएपछि अब विवेक सानले नै यताउता भन्नुभएको, खै अब को छ के छ त्यो चाहिँ त्यस्तो।
हजुर। ए, भनेपछि चिन्नु भएको, नजिकै चिन्नु भएको भनेको विवेक सान हुनुभयो होइन?
शान्ति सानलाई चिन्ने हो, चिन्न त पहिलाबाट।
अल हजुर, अलराउन्डर चाहिँ हेर्ने चाहिँ त विवेक सानले गर्नुहुन्छ। हजुर, के अरे नोकियाको हेर्ने चाहिँ उहाँले नै गर्नुहुन्छ के अरे। हजुरहरूलाई भनेपछि एसीको एसी छैन, रुम चिसो भएर प्रब्लम छ भन्नुभयो है।
त्यही त अलराउन्डर हेर्ने भनेर त्यही त काम हेर्नुहुन्छ अनि अलराउन्डर लगभग सबै कुराहरू त्यही भन्नुहुन्छ। अब त्यही हो, म्यासेज पनि सिन गर्नुहुन्न सित्तिमित्तिले। अब म्यासेज सिन सित्तिमित्ती त कुरै छैन, हेर्नै हुन्न। अब अस्ति क्युरोको भयो भनेर अनि के हो कसो भनेर भन्दाखेरि अब त्यो पनि एक दुई हप्तापछि बल्ल बल्ल फोन गरेर गर्दाखेरि रिप्लाई बल्ल आयो। अनि के भन्नु अब हिजो अस्ति 2-3 दिन अगाडि मेसेज, शनिबार मेसेजबाट आएको सिनै छैन अहिलेसम्म।
हजुर।
अघि फोन गरेको, अब भिजा अप्लाई त भयो, अब हाँगा कि आहा भिजा लिनलाई भनेर त्यो कहिले के हो भनेर यस्तो कुरा सेयरिङ हुन्छ केही नै हुन्न। अब के भन्नु म त यस्तो त ठिकै छ।
भने रेस्पोन्स आएको छैन भन्नुभयो होइन। हजुरको मेन समस्याहरू भनेको रेस्पोन्स ढिला हुन्छ है, अनि एसी छैन रुममा भन्नुभयो है। हजुर हजुर हजुर, हस्, म यो कुरा चाहिँ म राखिदिन्छु, प्रब्लम लिस्टमा बनाइराखिदिन्छु हजुरको।
त्यस्तै भनौँ अब।
अहिले विवेक सरलाई चाहिँ म अहिले फोन गरेर भनिदिन्छु यस्तो छ भनेर है। हजुरहरू बस्नुभएको दुईजना हो त्यहाँ?
हामी यहाँ बसेको चाहिँ दुईजना हो।
ए हजुर हजुर, हस् हस्। के अरे अहिले चाहिँ रेकर्डको लागि चाहिँ धेरै धेरै धन्यवाद है। नमस्कार समादेश।
हस्, अरिगतो गोजाइमास्ता।
हस्, हुन्छ हजुरलाई धन्यवाद।